अरूले थुकेर छोडेको थुक, यानि कि अरूले बजाउँदा बजाउँदा गरेर थोत्रो पारेर छोडेको मादल, नेपालकी चर्चित पूजा शर्मा। सबैभन्दा नेपालको ठुलो बिहा गरेको रे के, महँगो बिहा गरेको रे के। त्यो चोखो नै छैन, त्यो दुनियाँलाई देखाएर फेरि के फाइदा? चोखो हुनु पर्यो के। त्यो दुनियाँले बजाएर छोडेकोलाई नि अनि दुनियाँलाई देखाउनको लागि यति महँगो बिहा यो त्यो रे। चोखो चाहियो के चोखो। जुठो त थु गरेर थुकेपछि कुकुरले मात्रै खाने हो, कुकुरभन्दा बाहेक केहीले पनि खान्न, हैन? चोखो चाहियो सबैभन्दा ठुलो कुरा। पल्सा किन नआएको थाहा छ? देखादेख गर्न पनि सक्नु पर्यो नि, नजर मिलाउन सक्नु पर्यो नि। त पल्साले त कतिचोटि बजायो बजायो, हैन? त्यही भएर चोखो खोजाऊ केटा हो, चोखो। जुठो त कुकुरले मात्रै खान्छ, बुझ्यो? त्यही भन्न आएको म। हाँस।
केटा हो चोखो खोज चोखो, जुठो त कुकुरले खान्छ भनेर एउटा कुकुरले पनि नपत्याउने खालेले भनिछ बाबा। त्यस्ताको कुरा सुन्ने होइन, त्यस्तालाई सर्लक्क रिपोर्ट गरिदिने, डिस्क्रिप्सनै नदिने, के भन्नुभएको होला यस्तो कुरा गर्ने भन्ने नै होइन के, जानी जानी गरेकी हो। त्यसको अरू भिडियोहरू पनि हेर्नु के होइन, त्यसले नै ठोकेको देखेकी रहेछ, पल्साले गरेको, त्यो पल्साको बाहिर बसिरहेकी थिए हो, यस्तै बस्नेहरूले भन्ने यो बारेमा चाहिँ। त्यही भएर यस्ता कुरा नसुन्नु। म चाहिँ स्पेसली हाम्रो लुइटेलजी दाई है, यस्तो रेस्पेक्टेड दाई, त्यो दाईले बोलेको भिडियो देखेर चाहिँ म सक भएँ। 10 मनमा एक मनले पनि यस्तो बोल्नुहुन्छ त्यो दाईले भनेर सोचेको थिइनँ। पूजा शर्माको बारेमा, पूजा शर्मा जस्तो छोरी पाउनु भाग्यको कुरा हो। जसले छोरा छोरा भनेर छोरी मान्छेलाई हेला गर्छ नि, त्यस्तोको मुखमा तमाचा हो के, झापड हो। र तपाईँले आज आएर भन्नुभयो नि लुइटेल दादा, मैले हजुरलाई पर्सनली म्यासेज गर्न सक्थेँ, तर नाइ, यो भिडियो हजुर एउटा इन्फ्लुएन्सर हो, हजुरको कुरा मान्छेहरूले सुन्छ, इन्फ्लुएन्स हुन्छ। र यस्तो यो कुरा कुनै पनि इन्फ्लुएन्स हुँदैन योबाट चाहिँ। यो चाहिँ के नाताले के आधारले भन्नुभयो मलाई थाहा छैन होइन। पूजा शर्माले युज गरेको होइन, पूजा शर्माले पैसा कमाउनुको लागि पल्सालाई युज गरेको होइन। कलाकार हो, फिल्ममा खेलाएको हो, रोल दिएको हो। एउटा प्रोड्युसरले कलाकारलाई राख्छ नि होइन, चलेको कलाकारलाई राख्छ नि, पैसा दिएर गर्छ, फ्रीमा गराएको होइन उसको नाम युज गर्नको लागि। पूजा शर्माले कहिले पनि मेरो बोयफ्रेन्ड भनेर पनि हिँडेको होइन। तपाईँहरूले अनुमान गर्नुभयो कपाल होला भनेर, त्यो भएको हो। उसले आफैले कहिले भनेको छ हो पल्सा मेरो बोयफ्रेन्ड हो भनेको छ? छैन नि, तपाईँहरूले अनुमान गरेको हो। केटी मान्छे एउटा केटासँग सँगैमा हिँड्दैमा, उठ्दैमा, घुम्दैमा, नजिक हुँदैमा बोयफ्रेन्डै हुँदैन, साथी पनि हुन्छ। र एउटा प्रोड्युसरले कुनै पनि कलाकारलाई पैसा तिरेर खेलाउने हो। अनि युज गरेको, कस्तो युज गरेको, चलेको कलाकारलाई त युज गर्ने हो नि, पर्सनली उसले युज गरेको छ र। अनि तपाईँले चाहिँ डोनेसन गरेको देख्नु भएन जस्तो कुरा गर्नुभयो। कतिले देखाएर गर्छन्, कतिले नदेखाइ गर्छन्। अब किन बोलाइनन् वा किन गइनन् भन्नु चाहिँ त्यो भित्री कुरा हो। पल्साले पनि आफ्नो बहिनीको बिहेमा पूजा शर्मालाई बोलाएको थिएन, त्यही भएर उसले बोलाइन होला, नत्र किन सबैलाई बोलाउनु ठेका ल्याएर मन परेन होला बोलाइन। मलाई पनि त बोलाइन नि, किनकि मलाई चिन्दिनँ।
बजाको थोत्रो मादल अनि थुकेको थुक जुठो, यो नारीलाई दिने संज्ञा हुँदै होइन। म के सन्दर्भमा कुरा गर्दैछु भने पूजा शर्मा जो एक सेलिब्रेटी हुनुहुन्छ, उहाँले बिहा गर्नुभयो, उहाँको वैवाहिक जीवनको एकदम धेरै शुभकामना, सधैँ उहाँको पाइला सफलतातिर हिँडोस्, उहाँको वैवाहिक जीवनले सधैँ सुमधुर सुमन्द र गहिरो प्रेममा बाँधिएर उहाँको प्रेम सम्बन्ध र उहाँको वैवाहिक जीवन सफल होस्, हामीले उहाँलाई सधैँ खुसी सुखी देख्न पाऊँ उहाँको जोडीलाई नै। र बजाको मादल थुकेको थुक भनेर एकजनाले चाहिँ संज्ञा दिइराख्नु भएको थियो कि त्यसले मलाई चित्त दुखेको छ होइन। एउटा नारीलाई कसरी एउटा नारीले त्यस्तो भन्न सक्छ? यो कुराले चाहिँ मलाई एकदमै पोलिरहेको छ। त्यस्तो मान्छेलाई सजाय हुनुपर्छ। हामी सबै नारीले नै यो आवाज उठाउनुपर्छ जस्तो लाग्छ होइन। कसैले पनि कसैलाई पनि भन्न पाउँदैन। त्यसमाथि सेलिब्रेटी उहाँले विवाह गरेर आफ्नो नयाँ जीवन सुरुवात गर्नुभएको छ, उहाँलाई सबैले शुभकामना दिने हो। के जेलस त्यो, के असन्तुष्टि, बिचरा उहाँ बच्चैदेखि सिङ्गल मदरबाट हुर्किएर त्यति पावरफुल हुनुभएको छ, उहाँलाई त सल्युट गर्नुपर्छ। पूजा शर्मा लभ you, वैवाहिक जीवनको शुभकामना र सल्युट। तपाईँ जहाँ हुनुहुन्छ बोल्ड तरिकाले हुनुहुन्छ, कुकुर भुक्दै गर्छ, भुकेको कुकुरलाई ढुङ्गा हानी नगर्नुहोस्, तपाईँ अघि बढ्नुहोस्।
होइन हौ, मान्छेलाई लाज पनि कस्तो नलागेको यार, कुन मुख लिएर मान्छे बाँच्छन् हौ। यत्रो गाली गर्दाखेरि, यत्रो रिपोर्ट गरिराख्दाखेरि पनि यो रमा कार्कीको भिडियो त अझै पनि पब्लिकमै छ, अझै प्राइभेट गरेर नै छ होइन। डर भन्ने कुरा लाग्दैन के हो? हामी सबैजना केटी मिलेर यिनीहरूलाई यो रमालाई भन्नेलाई रिपोर्ट गर्नु पर्यो, यसरी त भएन भाइ।
मुख छाडौँ भने पनि अब सबैले भिडियो हेर्छन्, मुख छाड्न नि मिलेन यसलाई। अझ एक बाल्टिङ मलाई पनि रिस त एकदमै रिस उठिरहेको छ, एक बाल्टिङ मुख छाडेर गाली गर्न मन लागेको थियो, तर यसलाई के आफ्नो मुख उयो गर्नु र, यसलाई चाहिँ रिपोर्ट गरेर छिटोभन्दा छिटै कारवाही गर्नु पर्यो कि यो अति नै भयो। यसको भिडियोहरू हेर्दा नि यो पनि त्यस्तै जस्तो लाग्यो, लाजै नभएको आइमै। तर भिडियो चाहिँ के भन्नु र, के का भाइरल भन्नु, जब 5 लाख त गएको रहेछ।
पल्सालाई प्रयोग गरेर पूजा शर्माले कमाउनु पनि धेरै कमाए।
मलाई दुई तीन जनाले चाहिँ मलाई इनबक्समा पठाइदिनु भएको थियो यो भिडियो है। अनि तपाईँ यो विषयमा के बोल्नुहुन्छ त? तपाईँ त यो कलाकार रिलेटेड संस्थामा आबद्ध हुनुहुन्छ होइन, एउटा कलाकारको बारेमा चाहिँ यसरी टिका टिप्पणी हुँदै गर्दाखेरि चाहिँ तपाईँको राय के छ भन्ने तरिका केही बोलिदिनुहोस् भनेर भन्नुभएको थियो होइन। हुन त अब खासै यो एक दुईवटा भिडियोमा यसो बोल्ने भएकोले गर्दाखेरि उहाँहरूले भन्नुभयो होला। र यो भिडियो चाहिँ हेरेपछि चाहिँ म के भन्न चाहन्छु भने होइन, लुटेलजी होइन, लुटेलजी एक पत्रकार हुँदै होइन है, लुटेलजी पत्रकार हुँदै होइन। म उहाँलाई कसरी चिन्छु भने उहाँ चाहिँ न त कुनै एउटा जर्नलिजम कोर्स गरेको, कुनै त्यसबाट शिक्षाहरू अध्ययन गरेर केही गरेको उहाँ त्यो किसिमको हुँदैन। उहाँले चाहिँ तपाईँको ममता काफ्लेको केस आउँदै गर्दाखेरि उहाँले चाहिँ अपडेट गर्दै गर्दा मान्छेलाई एउटा हुन्छ नि क्युरियोसिटी के भयो होला कसो भयो होला भन्दै गर्दाखेरि उहाँको चाहिँ टिकटक आइडी उहाँ त अब युएसमा हुनुहुन्थ्यो। सो त्यो बेलामा चाहिँ हामी नेपालीहरूले चाहिँ उहाँले अपडेट दिनुहुन्छ भनेर हामीले फलो गरेर उहाँले दिएको अपडेटहरूको आधारमा हामीले जान्ने गर्थ्यौँ। त्यो बेलामा चाहिँ उहाँ चाहिँ अलिकति सामाजिक सन्दर्भमा चिन्नु भएको होइन। र त्यसो गर्दै गर्दा उहाँले अपडेट दिनुहुन्थ्यो, तर हुँदै गर्दाखेरि पछिल्लो समयमा त्यो केस त अब हुन्छ नि, अब त्यस्तो अपडेटहरू अब दिनको लागि त केही रहेन। अनि उहाँले चाहिँ यस्तै यस्तै कुराहरूलाई चाहिँ ल्याएर बोल्नुहुन्छ, छोरो टुप्पाको बोल्नुहुन्छ। त्यो कारण मैले अनफलो नै गरिदिएँ र अनफलो गरेर मेरोमा आउँदैन पनि थियो। र पूजा शर्माको बारेमा उहाँले भन्नुभएको छ नि पल्सालाई प्रयोग गरेर उहाँले कमाउनुसम्म कमाइ भनेर होइन। सो यो बारेमा चाहिँ के हो भन्छु भने पूजा शर्माले पल्सालाई काम दिँदाखेरि एज अ कन्ट्र्याक्ट बेसमा तपाईँको प्रोजेक्टमा चाहिँ उसले पैसा तिरेर गर्ने हो, उसको मेहनत उसको लगानी थियो नि त। त्यहाँ मुभीहरू गर्दाखेरि त्यहाँ पूजा शर्माको लगानी थियो है। पल्साले मेरो साथी हो भनेर फ्रीमा गर्, उनीहरू एउटा राम्रो बन्डिङ भएको साथी हो। र तपाईँको भनाइले चाहिँ के भन्न खोजेको छ भने यिनीहरू लाइक बोयफ्रेन्ड गर्लफ्रेन्ड पूजाले चाहिँ पल्साको पुरै लुट्यो, त्यो होइन। आजसम्म कहीँ पनि तपाईँको पल्साको हिजोको दिनमा कोही कोही व्यक्तिसँग जोडिएको थियो होला, पूजाको पनि कोही व्यक्तिसँग जोडिएको थियो होला, त्यो आफ्नो ठाउँ छ। र पूजा र पल भनेको कुनै पनि किसिमको उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड छँदा पनि थिएनन्, उनीहरू एउटा राम्रो साथी थिए, एकदम राम्रो साथी थिए। र पल जेल जाँदाखेरि कलाकार मध्येबाट चाहिँ पूजा शर्मा जेलमा गएर भेटेको पनि पोखरामा गएर उसले एकदम स्ट्यान्ड लिएको कि एउटा साथीको लागि ऊ स्ट्यान्ड लिएको मान्छे, र मिडियामा बोलेको मान्छे, सामाजिक सन्दर्भमा बोलेको मान्छे एउटा मात्रै पहिलो व्यक्ति थिइन् पूजा शर्मा, जसले पल्साको लागि अरू सबै डराइरहेका थिए कि हुन्छ नि यो बेलामा पलको गल्ती छ कि के छ कि बोलौँ नबोलौँ भन्दै गर्दा पूजा शर्मा एउटा यस्तो व्यक्ति हो, उसले आफ्नो साथीको लागि स्ट्यान्ड लिएकी थिइन् होइन। त्यसै गर्दाखेरि पल र एउटा कुरामा क्लियर हुनुपर्छ कि हामीहरूले चाहिँ पल र पूजाको सम्बन्ध भनेको एउटा फ्रेन्डसिपको मात्रै थियो है, कुनै पनि गर्लफ्रेन्ड बोयफ्रेन्डको छँदा पनि थिएन। र अर्को कुरा के छ भने पल्सा पनि एउटा त्यो बेलामा चलेको र पूजा पनि त्यो बेलामा उसको मुभी ब्याक टु ब्याक हुँदै गर्दाखेरि चाहिँ चलेको कारणले गर्दाखेरि उसले त्यो प्रोजेक्टमा उसलाई काम दिएको र उसले पारिश्रमिक लिएको। र यसमा त तपाईँले आएर पल्साले त भनेको थिएन होला कि मैले पैसा बिना फ्रीमा गरिदिएको भनेर। यो तातो छारको एउटा त्यो तपाईँको यो हुन्छ नि यो किसिमको कन्टेन्टहरू तपाईँले पेस नगर्नु, तपाईँले मान्छेलाई एज अ सोसल इन्फ्लुएन्सर भनेर चिनिँदै गर्दाखेरि तपाईँले आफूले आफूले नङ्गाइरहनु भएको छ, आफूमा आफै हल्का भइरहनु भएको छ। र म चाहिँ उहाँलाई के भन्न चाहन्छु, उहाँ चाहिँ यस्तै यस्ता किसिमका समाचारहरू बटुल्दै गरेर उहाँको फलोवर्सहरूलाई चाहिँ तपाईँको हुन्छ नि इङ्गेज गराउने र बिचबिचमा चाहिँ आफ्नो अनलाइन व्यापारहरू चाहिँ गर्ने क्या। उहाँको हेर्दै जानुहोस् त लुटेलजीको आइडीमा चाहिँ के हुन्छ भने दुई चारवटा कन्टेन्ट भिडियो यस्तै खालको भिडियोहरू हाल्नुहुन्छ भने अनि दुई चारवटा त्यसमा चाहिँ फेरि उहाँको अनलाइन क्या होइन। सो उहाँको यो कुनै अफिसियल तपाईँको कुनै जर्नलिस्ट पनि होइन, उहाँको इन्टेन्सन कुनै कन्टेन्ट समाजलाई केही परिवर्तन दिउँ, समाजमा केही इन्फर्मेटिभ भिडियो दिउँ भन्ने उहाँको उद्देश्य होइन। उहाँको उद्देश्य एउटा के छ भने कसरी यो अहिलेको यो टिकटकको माध्यमबाट चाहिँ हामी पैसा कमाउँ, मान्छेहरूलाई चाहिँ त्यसमा एउटा हुन्छ नि इङ्गेज गराउँ भन्ने उहाँको उद्देश्य हो। र उहाँले त्यही गर्नुहुन्छ र उहाँले बिचबिचमा आफ्नो अनलाइन व्यापार गर्नुहुन्छ, जसमा चाहिँ उहाँले बिचबिचमा यस्तो कन्टेन्ट दिँदै गर्दाखेरि चाहे कन्ट्रोभर्सी चाहे जेसुकै होस् उहाँ त्यसमा इङ्गेज भएर त्यो मान्छेको फर्यो त्यसमा चाहिँ उहाँको एडभर्टाइजमेन्ट पुगेर चाहिँ मान्छेले पर्चेस गर्छ कि भन्ने उहाँको त्यो कमाउने बाटो हो है। म चाहिँ त्यसरी बुझ्छु। सो यसरी आफूले आफूलाई हल्का नबनाउनुहोस्। मैले तपाईँलाई स्टिच गरेर गरेको छु, सायद हेर्नुहुन्छ होला, मभन्दा एजमा धेरै पनि हुनुहुन्छ। एज अ तपाईँ पनि एज अ एउटा लाइक हुन्छ नि इन्फ्लुएन्सर बन्नु भइरहेको छ नि त, यो तरिकाको हल्का तपाईँ अगाडि बढ्न सक्नुहुन्न। सो यस्ता खालको कि त तपाईँ अनलाइनलाई मात्रै फोकस गर्नु, अनलाइन व्यापार गर्नुहोस् होइन, तपाईँको त्यसमा के छ त्यो तपाईँको राम्रो, किनभने व्यापार गर्न जसले पनि पाउँछ प्लेटफर्ममा होइन। टिकटक स्टुडियो तपाईँको टिकटकको अनलाइन सपबाट तपाईँले सामानहरू ल्याएर चाहिँ सेल गराउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर कुनै पनि यस्तो खालको गलत र अफवाह फैलाउने, समाजलाई चाहिँ दुर्गन्धित बनाउने खालको यस्तो खालको म्यासेज चाहिँ नदिनुहोस्, नफैलाउनुहोस्, त्यसले गर्दा तपाईँ नै नाङ्गिनुहुन्छ है। र अर्को भन्दै गर्दा एकजना महिलाले पनि बनाएको थियो, खै के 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 भनेको त्यो महिलाको विषयमा बोल्ने चाहन्न जानेर के हुन्छ भने लाइक हुन्छ नि आफूले कोहीसँग कुरा गर्दै गर्दा यस्तो कुरा राख्दै गर्दा त्यस्तो व्यक्तिसँग राख्नु पर्यो। लुटेलजीसँग चाहिँ मैले राख्नलाई सहज भएर आफ्नो ओपिनियन राखेँ, ती महिलाको बारेमा चाहिँ मैले राख्न चाहेन, किन ती महिलाको एक दुईवटा कुरै छैन, अगाडि पछाडि भिडियो हेरेको यस्तो लाज मान्नु खालको रहेछ। र त्यस्तो महिलाले बोलेको विरोध गरेकोमा हामीले चाहिँ त्यति साह्रो भ्यालु दिएर ती महिलाको बारेमा स्टिच गरेर त्यो महिलाले किन बोलिस् भनेर भन्नु जरुरी छैन होइन। सो हुन त यो कुराले लुटेलजीले होस् या कसैले पनि गरेर पूजाजीलाई केही फरक पर्नेवाला छैन है। पूजाले आफ्नो वैवाहिक जीवनमा अगाडि बढिसकेका छन्। ऊ तपाईँ हामीले राम्रो नराम्रो भनेर तापनि उहाँलाई माया गर्नुहोस्, आफन्त इष्टमित्र हुन्छ नि, इन्डस्ट्रीको मान्छे सबैले सपोर्ट गरेर सबै आइदिएका छन्, सबैले विस गरेका छन्, बस त्यति भए तपाईँ हामी भनेको उसको लागि केही पनि होइन। सो यस्तो खालको कुराले गर्दाखेरि तपाईँले बधाई नै दिए पनि फरक पर्दैन, विरोध दिए पनि पूजा शर्मालाई फरक पर्नेवाला चाहिँ छैन। लाइक उसको एउटा के हुन्छ नि, एउटा भुत्ला पनि हल्लिनेवाला चाहिँ छैन होइन, तपाईँ हामीले गरेको विरोधले। सो त्यही पनि समाजलाई चाहिँ तपाईँ जतिको व्यक्ति हेर्दाखेरि शिक्षित देखिनुहुन्छ होइन, सो शिक्षितै हुनुहुन्छ होला, अमेरिका जस्तो ठाउँमा बस्नु भएको छ, यस्ता खालको हुन्छ नि समाजलाई दुर्गन्ध बनाउने खालको कन्टेन्टहरू चाहिँ पेस नगर्नु होला। यो चाहिँ हम्बल रिक्वेस्ट छ है यहाँलाई है त। हस्, धन्यवाद।